Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in SEE exam preparation course day 7. Yes, आज हामी क्लास 10 को compulsory English SEE exam preparation course को डे 7 मा छौँ र आज हामी डे 7 मा क्वेसन ट्याग्सको बारेमा सिक्दैछौँ। मैले तपाईहरुलाई डे 1 बाट क्लास 10 को compulsory English SEE exam preparation course भनेर सिकाइरहेको छु र यो पहिलो फेजमा चाहिँ तपाईहरुलाई मैले इङ्ग्लिसको ग्रामर सिकाइरहेको छु, किनकि हाम्रो एसईई इक्जाममा इङ्ग्लिसको ग्रामरबाट 10 मार्क्सको क्वेसन आउँछ। अनि त्यसका साथसाथै हामीले इङ्ग्लिस ग्रामर राम्रोसँग बुझ्न सक्यौँ भने हामीले फ्री राइटिङ पनि राम्रोसँग लेख्न सक्छौँ र हामीले प्यासेज पढेर लेख्ने क्वेसन एन्सरमा पनि राम्रोसँग लेख्न सक्छौँ र प्यासेज पढेर सोधिएका क्वेसनहरू पनि हामीले ग्रामर राम्रोसँग बुझ्यौँ भने बुझ्न सक्छौँ। र हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको मेरुदण्ड भनेकै इङ्ग्लिस ग्रामर हो। त्यसैले हामीले फर्स्ट फेजमा इङ्ग्लिस ग्रामरलाई बेसिक लेभलबाट पढिरहेका छौँ, सिकिरहेका छौँ। त्यसै क्रममा मैले आज डे 7 मा तपाईहरुलाई क्वेसन ट्यागको बारेमा सिकाउनेछु। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ, आज हामी एसईई इक्जाम प्रिपरेसन कोर्सको डे 7 मा छौँ र आज हामी क्वेसन ट्यागको बारेमा सिक्दैछौँ। हाम्रो क्वेसन ट्यागबाट एसईईमा कस्तो प्रकारको क्वेसन आउँछ त भनेर मैले नमुना मोडल क्वेसन यहाँ राखेको छु। यो एकचोटि हेरौँ सबैभन्दा पहिला, अनि यस्तै यस्तै क्वेसनलाई आधार बनाएर हामीले बेसिक लेभलबाट मेथड वाइज कसरी सिक्ने भनेर तपाईँहरूलाई सिकाउँछु है। हाम्रो एसईई इक्जाममा चाहिँ मोडल क्वेसन कसरी आउँछ त भन्दा, जस्तै fill in the gaps with correct question tag भन्छ है। Fill in the gaps with correct question tag. अनि नम्बर 1 मा छ she is your sister, त्यस पछाडि ड्यास अनि क्वेसन राखेको हुन्छ। हामीले चाहिँ अब यसलाई के गर्नुपर्छ त, क्वेसन ट्याग गर्नुपर्छ। She is your sister, ऊ तिम्रो सिस्टर हो, के होइन त भनेर सोध्नुपर्ने हुन्छ। अनि इजन्ट सी भनेर सोध्छौँ हामीले है। त्यस पछाडि नम्बर 2 मा छ you can swim, तिमी पौडी खेल्न सक्छौ, के सक्दैनौ भनेर हामीले सोध्नुपर्ने हुन्छ है। अनि he doesn't know you, उसले तिमीलाई चिन्दैन, के चिन्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। अनि let's start the class, class सुरु गरौँ, के गर्ने त हामीले सोध्नुपर्ने क्वेसन। अनि nobody came yesterday, हिजो कोही पनि आएनन्, के आए त भनेर हामीले सोध्नुपर्ने हुन्छ हैन। अनि I am your teacher, के म टिचर होइन त भनेर हामीले सोध्नुपर्ने हुन्छ। हो यो नेपालीमा। अब यसलाई हामीले क्वेसन ट्याग सोध्नुपर्छ। अब हाम्रो एसईई इक्जाममा ठ्याक्कै यही क्वेसन त आउने होइन। मैले तपाईहरुलाई यो एउटा क्वेसनमा यो हुन्छ है भनेर सिकाएर त्यसले खासै केही पनि उपलब्धि हुँदैन, त्यो भनेको अनस्टेबल नलेज हो हाम्रो लागि। तर तपाईहरुको स्टेबल नलेजका लागि मैले यिनै कुराहरूलाई बेसिक लेभलबाट मेथड वाइज, फर्मुला वाइज तपाईहरुलाई सिकाउँछु। यस्तो यस्तो चिजमा चाहिँ, यस्तो यस्तोमा चाहिँ, यस्तो यस्तो भर्बमा यसरी हामीले क्वेसन ट्याग गर्ने है भनेर तपाईहरुलाई मैले बेसिक लेभलबाट सिकाउने छु। आजको भिडियो पुरा हेर्नु होला है त। ल, अब हामी सबैभन्दा पहिला क्वेसन ट्याग भनेको के हो बुझौँ। बेसिक लेभलबाटै हामीले सिक्नुपर्ने हुन्छ है। हाम्रो क्वेसन ट्याग भनेको चाहिँ के हो त भन्दा, कसैले हामीलाई केही कुरा भन्छ अनि त्यस पछाडि क्वेसन गर्छ। अथवा म टिचर हो, के होइन त? तपाईहरू विद्यार्थी हो, के होइन? अथवा म टिचर होइन, के हो? हो, यसरी हामीले क्वेसन गर्नु परेको खण्डमा यसलाई हामीले ट्याग क्वेसन भन्छौँ है। हामीले ट्याग क्वेसन बनाउने कसरी भनेर पहिला सिक्नुपर्छ अनि त्यस पछाडि त्यसका रुल्सहरू सिक्नुपर्छ है। सबैभन्दा पहिला हामीले ट्याग क्वेसन कसरी बनाउने भनेर चाहिँ सिक्नुपर्छ। त्यो सिक्नका लागि हामीले चाहिँ एक्जुलरी भर्ब जान्नुपर्छ है। मेन किन एक्जुलरी भर्ब जान्नुपर्छ भन्दाखेरि, जस्तै he is a doctor भनेर मैले भने भने हामीले यसको ट्याग क्वेसन बनाउनु पर्यो भने यो इजलाई यता ल्याउँछौँ अनि यसलाई नेगेटिभ बनाउँछौँ, इजन्ट अनि यही सब्जेक्टलाई ल्याउँछौँ, इजन्ट he भनेर हामीले क्वेसन ट्याग गर्छौँ, क्वेसन लेख्छौँ है। अनि त्यस पछाडि हामीले जस्तै he plays फुटबल भनेर भन्छौँ भने अनि यसको क्वेसन ट्याग बनाउँदाखेरि चाहिँ अब हाम्रो यहाँ एक्जुलरी भर्ब छैन, यो सब्जेक्ट हो, यो भर्ब हो, यो अब्जेक्ट हो। यहाँ पनि सब्जेक्ट छ, यो भर्ब छ, यो अब्जेक्ट छ। तर यहाँ के छ, यो इज भनेको एक्जुलरी भर्ब हो, तर यो प्लेज त एक्जुलरी भर्ब होइन, यो त मेन भर्ब हो। अब हामीले यसलाई यस्तो खालको क्वेसनलाई हामीले ट्याग क्वेसन बनाउँदाखेरि चाहिँ हाम्रो यो प्लेज भनेको के हो त भन्दाखेरि V5, यो प्लेज भनेको V5 हो नि हैन। यसको ठाउँमा हामीले डज ल्याउँछौँ, DOES अनि डजन्ट he भनेर हामीले क्वेसन सोध्छौँ। अब यसकै ठाउँमा they play थियो, they play football थियो भने चाहिँ हामीले यसको ठाउँमा चाहिँ के गर्छौँ त भन्दाखेरि यो प्ले भनेको त भर्ब 1 हो, त्यही कारणले गर्दा हामीले don't they भनेर सोध्थ्यौँ, don't they भनेर सोध्थ्यौँ। यहाँ भर्ब 1 आएको भएर यहाँ हामीले डन्ट लगायौँ, यहाँ भर्ब 5 आएको भएर हामीले डजन्ट लगायौँ। अनि यसैको ठाउँमा चाहिँ के थियो त भन्दाखेरि मानिलिउँ स्टुडेन्ट्स प्लेड फुटबल थियो भने हामीले अब यसलाई चाहिँ ट्याग क्वेसन बनाउँदाखेरि कसरी बनाउँछौँ त भन्दा प्लेड भनेको छ नि त यहाँ, यो भनेको त के हो त भर्ब 2 हो। यो भर्ब 2 भएको भएरले हामीले के गर्थ्यौँ त भन्दा डिडन्ट they भनेर हामीले ट्याग क्वेसन गर्थ्यौँ। डिडन्ट they भने मैले यहाँ डिडन्ट त किन आयो त भन्दा यहाँ हाम्रो प्लेड छ, यो भर्ब हो, एक्जुलरी भर्ब छैन हैन। तर हामीले दे चाहिँ किन राख्यो त भन्दा यहाँ स्टुडेन्ट्स भनेको छ नि त, यो स्टुडेन्ट्स भनेको त धेरैजना हो, धेरैजनालाई हामीले अब यो स्टुडेन्ट्सको धेरैजनाको चाहिँ यसको हाम्रो प्रोनाउन के हुन्छ त भन्दा दे हुन्छ। विद्यार्थी भनेको त उनीहरू हुन्, उनीहरूले फुटबल खेले, के खेलेनन् भनेर सोध्नु पर्यो भने त हामीले के उनीहरूले खेलेनन् त भनेर सोध्नु पर्यो भने यहाँ देखो हामीले प्रोनाउन राख्यौँ, दे राख्यौँ है। यो कुरा भयो। अब तपाईहरुलाई मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि जस्तै हामीले एक्जुलरी भर्ब छ भने त त्यही एक्जुलरी भर्बलाई पछाडि लगेर हामीले ट्याग क्वेसन राख्यौँ। इज छ भने इजन्ट राख्यौँ। अब इजन्ट भनेको थियौँ भने चाहिँ इज हुन्थ्यो हाम्रो। जस्तै यही ठाउँमा चाहिँ हाम्रो he is not अथवा he isn't a doctor, he is not a doctor भनेको थियो भने अब हाम्रो यहाँ के हुन्थ्यो त भन्दा is he मात्र हुन्थ्यो, is he हुन्थ्यो। बुझ्नु है, यता इजन्ट आयो, यता नेगेटिभ आइसकेपछि is he यता पोजिटिभ हुन्थ्यो। यो त एक्जुलरी भर्ब आएको खण्डमा। तर एक्जुलरी भर्ब नआएको ठाउँमा हामीले do, does र डिडको सापट्टि लियौँ है। यो कुरा तपाईहरुले मस्ट फोकस गर्नु होला। हामीले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। जस्तै हाम्रो सेन्टेन्समा चाहिँ हाम्रो के को प्रयोग भएको छ, भर्ब 1 को प्रयोग भएको छ भने हामीले यता डु को प्रयोग गर्नुपर्छ ट्याग क्वेसनमा। अनि भर्ब 5 को प्रयोग भएको छ भने हामीले के को प्रयोग गर्नु पर्यो त भन्दा डजको प्रयोग गर्नु पर्यो। अनि भर्ब 2 को प्रयोग भएको छ भने हाम्रो के को प्रयोग गर्नुपर्छ त भन्दाखेरि डिडको प्रयोग गर्नुपर्छ, डिडको प्रयोग गर्नुपर्छ है। भर्ब 1 आएको, भर्ब 5 आएको, भर्ब 2 आएको। अनि त्यस पछाडि अब तपाईहरुले सोध्नु होला भर्ब 3 आयो, भर्ब 4 आयो भने के गर्नु होला? भर्ब 4 आउनका लागि कि is, am, are हैन, कि त के हुन्छ वाज र वेयर पछाडि भर्ब 4 को प्रयोग भएको हुन्छ। यी भनेका त is, am, are, was, were भनेका त यी एक्जुलरी भर्ब हुन्, यिनीहरूलाई नै प्रयोग गर्न भइहाल्छ है भर्ब 4 आयो भने। अनि भर्ब 3 आएका बेला पनि के हुन्छ त हाम्रो ह्याज र ह्याभ, अनि त्यस पछाडि ह्याडको पछाडि भर्ब 3 प्रयोग हुने हो हाम्रो V3 मा। अनि ह्याज have had आयो भने त यो पनि एक्जुलरी भर्ब हो, यसैको पछाडि हामीले यसैलाई लगेर चाहिँ ट्याग क्वेसन बनाउँदा भइहाल्छ। जस्तै तपाईहरुलाई मैले इक्जाम्पल दिएर बुझाउनु पर्यो भने जस्तै यो भर्ब 4 आयो भने कसरी भर्ब 4 हुन्छ त भन्दाखेरि he is going to school है, यो he is going to school हुन्छ। अनि यसलाई ट्याग क्वेसन बनाउनु पर्यो भने यही इज प्रयोग गर्ने, इजन्ट he भन्ने हो हामीले, किनभने यहाँ ट्याग क्वेसन छ हैन, यो भर्ब 4 को प्रयोग भयो। भर्ब 4 भनेको यहाँ छ गोइङ, अब गोइङमा त इज आइहाल्छ, एक्जुलरी भर्ब भइहाल्छ। तर हाम्रो यो एक्जुलरी भर्ब नभएको खण्डमा चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो त भन्दाखेरि भर्ब 1 छ भने डुको प्रयोग गर्ने, भर्ब 5 छ भने डजको प्रयोग गर्ने र भर्ब 2 छ भने डिडको प्रयोग गर्ने। यो तपाईहरुले बुझ्नुपर्छ है। अब यति तपाईहरुले बुझिसकेपछि अब एक्जुलरी भर्बको बारेमा त तपाईहरुले बुझ्नु भएको छ, एक्जुलरी भर्बहरू के के हुन् हाम्रा भनेर। त्यो एक्जुलरी भर्ब तपाईहरुले बुझ्नु भएन भने त यो tag question, negative positive sentence तपाईहरुले बुझ्नुहुन्न नि। फेरि हाम्रो auxiliary verb most common use हुने एक्जुलरी भर्ब के के हुन् त त्यो पनि तपाईहरुले बुझ्नु है। म ट्याक्कै यहाँ ल लेखिदिइहालेँ, त्यो तपाईहरुले बुझ्नुभयो भने अनि यो एक्जुलरी भर्ब रहेछ भन्दा तपाईहरुलाई सजिलो हुन्छ है। जस्तै is, am, are, was, were, do, does, did, have, has, had, can, could, will, would, shall, should, may, might, must. ल यति चाहिँ तपाईहरुले मजाले सिक्नु, प्राय जसो यति नै आउन् हुन्। Is, am, are, was, were, do, does, did, has, have, had, can, could, will, would, shall, should, may, might, must. हामीले मस्ट फोकस गरेर चाहिँ यति एक्जुलरी भर्बहरू चाहिँ तपाईहरुले सिक्नु है, मजाले बुझ्नु है यो एक्जुलरी भर्ब हो भनेर। हो, यति एक्जुलरी भर्ब आएको छ भने त हाम्रो के हुन्छ त भन्दा त्यसैलाई हामीले ट्याग क्वेसन लग्दा भइहाल्छ हो। तर यी नआएको खण्डमा, यिनीहरूको प्रयोग नभएको खण्डमा, भर्ब मेन भर्बको मात्र प्रयोग भएको खण्डमा मैले अघि पनि भनेको थिएँ, they go to school भनेर सोधेको हुन्छ। अनि यसलाई ट्याग क्वेसन बनाउनु पर्यो भने त यहाँ हाम्रो यो एक्जुलरी भर्ब प्रयोग भएको छैन। अनि they go भनेको ठाउँमा त यो भनेको त भर्ब 1 हो। अब भर्ब 1 भएको कारणले हामीले चाहिँ यहाँ डन्ट लगाउँछौँ, don't they भनेर लगाउँछौँ हो। यति तपाईहरुले सबैभन्दा पहिला बुझ्नु होला है। अब यति बुझिसकेपछि अब तपाईहरुलाई म फर्मुला वाइज सिकाउँछु, कस्तो कस्तो अवस्थामा चाहिँ कसरी प्रयोग हुन्छ त ट्याग क्वेसन भन्दा तपाईहरुलाई म अब फर्मुला वाइज सिकाउँछु है। सबैभन्दा पहिला अब हाम्रो 1 नम्बर रुल्स छ, पोजिटिभ सेन्टेन्स छ। पोजिटिभ सेन्टेन्स छ भने हामीले नेगेटिभ ट्याग राख्नुपर्छ। बुझ्नुभयो? पोजिटिभ सेन्टेन्स छ भने हामीले नेगेटिभ ट्याग राख्नुपर्छ है। जस्तै for example, he is a doctor, he is a doctor भने हुन्छ, यहाँ जस्ट कमा मात्र हुन्छ है। He is a doctor, ऊ डक्टर हो, के होइन त भनेर हामीले सोध्नु पर्यो भने अब इजन्ट he गरेर हामीले क्वेसन मार्क दिनुपर्छ पछाडि है। हाम्रो क्वेसन मार्क छुट्यो भने पनि हाम्रो नम्बर आउँदैन, यहाँ कमा छुट्यो भने पनि हाम्रो नम्बर आउँदैन है। कमा दिएर अनि हामीले यहाँ क्वेसन मार्क राख्नुपर्छ, यो हाम्रो रुल्स हो है। इजन्ट he के होइन त, यो भनेको के हो त, यो सब यो चाहिँ के हो त हाम्रो पोजिटिभ सेन्टेन्स हो, यो नेगेटिभ छैन, पोजिटिभ सेन्टेन्स छ है। अनि अर्को इक्जाम्पल दिँदा she can drive, उनी ड्राइभ गर्न सक्छिन्, के सक्दैनन् भनेर हामीले सोध्नु पर्यो भने कान्ट सी भनेर हामीले क्वेसन मार्क दियौँ। अब हामीले कति बुझ्नु पर्यो भन्दाखेरि हाम्रो पोजिटिभ सेन्टेन्स यतापट्टि छ भने हामीले ट्याग बनाउँदा नेगेटिभ बनाउनु पर्ने रहेछ। यो कुरो हामीले बुझ्नु पर्यो। यहाँ हाम्रो यो पोजिटिभ छ, can drive ऊ सक्छिन्, पोजिटिभ हो, अनि he is a doctor, ऊ डक्टर हो, यो पोजिटिभ हो, यसलाई हामीले नेगेटिभ बनायौँ। अब यसैको फर्मुला 2 मा चाहिँ अब ठ्याक्कै यसको अपोजिट के हुन्छ त भन्दाखेरि नेगेटिभ कोही सेन्टेन्स छ भने हामीले पोजिटिभ ट्याग्स लगाउनुपर्छ, पोजिटिभ ट्याग लगाउनुपर्छ है। अब यसको इक्जाम्पल दिउँ, she isn't coming, she isn't coming भनेर भनेको छ। यो भनेको चाहिँ उनी के गर्दै छैनन् त, आउँदै छैनन् भनेको। यो चाहिँ नेगेटिभ भयो नि त, यहाँ नट आयो, यो नेगेटिभ हो। अब हामीले के उनी आउँदै छिन् भनेर लेख्नुपर्छ। यसलाई ठ्याक्क के गर्नु, ट्याग चाहिँ पोजिटिभ राख्नुपर्छ, is C भनेर राख्नुपर्छ हामीले। पछाडि अर्को इक्जाम्पल दिउँ, they don't know you. They don't know you. यो भने के हो त? नेगेटिभ सेन्टेन्स भयो। They don't know you, उसले तिमीलाई चाहिँ के गर्दैन त? चिन्दैन। अब त्यस पछाडि अब हामीले के चिन्छ त भनेर सोध्नु पर्यो भने हामीले do they, यहाँ दे छ है, do they भनेर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? क्वेसन सोध्नुपर्ने हुन्छ है। ल, अब यो त भयो के हो त हाम्रो रुल नम्बर 2। अब हामी रुल नम्बर 3 को बारेमा सिकौँ। अब हामी रुल नम्बर 3 सिकौँ। हामीले रुल नम्बर 1 र 2 सिक्यौँ, अब रुल नम्बर 3 सिकौँ है। रुल नम्बर 3 मा चाहिँ के छ त भन्दा pronoun must match the subject भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ है। Pronoun must match the subject. हामीले प्रोनाउनलाई पनि सब्जेक्ट अनुसार चाहिँ म्याच गर्नुपर्छ। जस्तै कसरी म्याच गर्नुपर्छ त भन्दाखेरि इक्जाम्पल दिउँ, राम is late भने मैले, राम ढिलो भयो भने। अब यसलाई क्वेसन ट्याग बनाउनु पर्दाखेरि अब यहाँ एक्जुलरी भर्ब छँदैछ, त्यही कारणले गर्दा यो मैले इजन्ट राखेँ हैन, यो यता पोजिटिभ छ, अब यता नेगेटिभ बनाउनु पर्यो, इजन्ट राखेँ। अनि यहाँ राम छ, इजन्ट राम भन्न त मिलेन, हामीले प्रोनाउन राख्नुपर्छ, हामीले नाउन राख्न मिल्दैन यतापट्टि ट्यागमा। अनि यो राम भनेको को हो त भन्दा ही हो नि त। हो, हामीले चाहिँ के गर्नु पर्यो त अब इजन्ट he भनेर राख्नु पर्यो क्या। यो भनेको चाहिँ मस्ट प्रोनाउन म्याच भनेको सब्जेक्ट अनुसारको प्रोनाउन चाहिँ के गर्नु पर्यो त म्याच हुनु पर्यो। यो सब्जेक्ट हो, यो अनुसारको प्रोनाउन राख्नु पर्यो। यता हामीले यहाँ नाउन यता राख्न पाइँदैन। अब अर्को एउटा इक्जाम्पल हेरौँ। The boys are playing भनेको छ। The boys are playing, बोइजहरू केटाहरू चाहिँ के गरिरहेछन् त भन्दा खेलिरहेका छन्। अब के खेलिरहेका छैनन् भनेर हामीले सोध्नु पर्यो, ट्याग क्वेसन सोध्नु पर्यो भने बोइज are भनेको छ, यहाँ आर भनेको त एक्जुलरी भर्ब भइगयो, हामीले आरन्ट राख्यौँ, आरन्ट राख्यौँ है। यता पोजिटिभ छ, आर मात्र छ, यो आर भएपछि त हामीले आरन्ट राख्न पाइयो नि त। अब the boys भनेको छ, हो यो चाहिँ के राख्ने त प्रोनाउन, यसमा के राख्ने त भन्दा अब हामीले यहाँ दे राख्नु पर्यो, दे राखेर क्वेसन ट्याग गर्नु पर्यो। आरन्ट they भन्नु पर्यो। किन आरन्ट they भन्नु पर्यो भन्दाखेरि the boys, यहाँ हेर्नु त यी बोइज भनेको छ, बोइज भनेको त धेरैजना केटाहरू हो नि त, हो भनेर त ही राख्न पाइएन, सी राख्न पाइएन, इट राख्न पाइएन। अब धेरैजना केटाहरूलाई त हामीले के भनेर प्रोनाउन राख्नु पर्यो भन्दा त दे भन्नु पर्यो है। त्यस कारणले गर्दा आरन्ट they भन्ने हो हामीले। यो कुराहरू पनि हामीले मस्ट फोकस गरेर बुझ्नुपर्ने हुन्छ है। यता के छ त सब्जेक्ट के छ, सब्जेक्ट अनुसारको अब हामीले यता सब्जेक्टमा नाउन छ भने त्यसलाई प्रोनाउन बनाउँदाखेरि चाहिँ के बनाउने त भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है। एकदमै सजिलो छ। यो भयो रुल नम्बर 3। अब हामी रुल नम्बर 4 सिकौँ। रुल नम्बर 4 मा use helping verb of the sentence. Use helping verb of the sentence. सेन्टेन्समा भएको हेल्पिङ भर्बलाई हामीले के गर्नु पर्यो त भन्दा युज गर्नु पर्यो। अघि मैले सिकाएको कुराहरू पनि त्यही हो है। जस्तै के हुन्छ त भन्दा Ram is making a mobile, Ram mobile बनाउँदैछ, के बनाउँदै छैन भनेर हामीले यसलाई सोध्नुपर्ने हुन्छ ट्याग क्वेसन। त्यो सोध्नका लागि अब हामीले यहाँ यो इज भनेको के हो त भन्दा हेल्पिङ भर्ब हो, एक्जुलरी भर्ब भनेकै त्यही हेल्पिङ भर्ब हो है। अघि मैले सिकाएको थिएँ। अब यसैलाई इजन्ट he भन्नु पर्यो, रामलाई इजन्ट he भन्ने मैले है। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। She was angry, she was angry भनेको छ भने हामीले उनी के गरेछिन् त रिसाएकी छिन्। अब यसैलाई वाजलाई के गर्नु पर्यो त वाजन्ट सी भन्नु पर्यो हामीले। हो, यो भनेको के हो त helping verb, auxiliary verb, helping verb, यिनै कुरा हुन्। अघि मैले सिकाएकै कुरा हो है। एक्जुलरी भर्ब आयो भने त्यसैलाई राख्ने भनेर अघि पनि मैले भनेको थिएँ है। अब हामी स्पेसल रुल्सको बारेमा सिक्नेछौँ। स्पेसल रुल्सहरू छन् क्या, यस्ता छन् कि स्पेसल रुल्स। त्यो स्पेसल रुल्सको पनि एक नम्बरमा के छ त, कुन रुल छ त हाम्रो भन्दाखेरि I am छ हाम्रो सेन्टेन्समा भने यसलाई ट्याग बनाउँदाखेरि चाहिँ आरन्ट हुन्छ, आरन्ट I हुन्छ है। पर्दा I am late भने मैले, म ढिला भएँ, के म ढिला भइनँ भनेर कसैलाई सोध्नु पर्यो भने आरन्ट I भनेर सोध्छु। एम्ट आई भन्ने हुँदैन। यो नि एक्जुलरी भर्ब हो नि हुन त is am आरको, तर यो एम चाहिँ के हुँदैन त भन्दा यता गएर नेगेटिभ हुँदैन, एम्ट आई भन्ने हुँदैन है। के हुन्छ त? आरन्ट भन्ने हुन्छ क्या, यता एमको आरन्ट भन्ने हुन्छ है। रुल नम्बर 2 मा लेट्स आएको छ भने सल we राख्नुपर्छ हामीले है, स्याल we भनेर राख्नुपर्छ। जस्तै example, let's go, let's make, let's do, let's have भन्छौँ नि हामीले। Let's go भनेको छ भने यसलाई ट्याग बनाउँदाखेरि चाहिँ स्याल we, let's go भनेको त हामी जाउँ भनेको हो नि त, अनि के जान्छौँ त हामी भनेको क्या, स्याल we, यो चाहिँ फर्मुला हो। लेट्स आउने बित्तिकै हामीले स्याल वीको प्रयोग गर्नुपर्छ। यो एकदम स्पेसल रुल छ है, यसलाई नबिर्सिनु होला। लेट्स आउने बित्तिकै स्यालको प्रयोग गर्नु पर्यो भनेर। अब रुल नम्बर 3 मा छ अर्को, जस्तै नोबडी, नो वान अनि नन छ भने चाहिँ यसलाई हामीले के गर्नुपर्छ त, हामीले प्रोनाउन राख्दाखेरि चाहिँ दे राख्नुपर्छ। जस्तै for example, nobody helped me भनेर भनेको छ, यसलाई ट्याग बनाउनु पर्यो। नोबडी हेल्प्ड मी, मलाई कसैले पनि सहयोग गरेन। नोबडी कसैले पनि भनेको त धेरैजना हुन सक्छ नि त, जसले पनि सहयोग गर्न सक्थ्यो, तर कसैले पनि सहयोग गरेन। Nobody helped me. अब हामीले यहाँ सबैभन्दा पहिला ट्यागमा के राख्नु पर्यो त भन्दा यहाँ सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ। एक्जुलरी भर्ब छ त? हेल्प्ड भनेको छ, एक्जुलरी भर्ब छैन। एक्जुलरी भर्ब नभएपछि के को सहायता लिनु पर्यो? Do, does र डिडको सहायता लिनु पर्यो। अघि मैले भने। अब यहाँ के लाग्छ? Do, does, डिडमा मध्ये के लाग्छ? HELPED, helped भनेको छ। यो भनेको त V2 हो। अब यता यहाँ V2 आउने बित्तिकै हामीले के को प्रयोग गर्नु पर्यो त? डिडको प्रयोग गर्नु पर्यो, डिडको प्रयोग गर्नु पर्यो। अब यहाँ नट हुँदैन। नोबडी हेल्प मी भनेको छ, मलाई कसैले पनि सहयोग गरेन भनेको छ। सहयोग गरो भनेको भए पो यता नेगेटिभ, यता नेगेटिभ हुन्थ्यो त। यता नेगेटिभ सेन्टेन्स छ, नोबडी हेल्प मी भनेको त मलाई कसैले सहयोग गरेन भनेको हो। यो त के भयो त? नेगेटिभ सेन्टेन्स भयो। अब यता हामीले पोजिटिभ बनाउनु पर्यो, डिडमा राख्नु पर्यो। डिड अनि नोबडी भएकोले हामीले चाहिँ के राख्नु पर्यो? प्रोनाउन भन्दा दे राख्नु पर्यो। They, did they? No, कसैले पनि मलाई सहयोग गरेनन्, के गरे त? हो, did they, तिनीहरूले गरे भनेर हामीले चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो। बुझ्नुभयो यति है। ट्याक्क यहाँ चाहिँ V2 छ, अर्को हेल्पिङ भर्ब छैन, मेन भर्ब मात्र छ हामीले, त्यही कारण do does र डिडको सहायता लिनु पर्यो। यो V2 भएकोले हामीले डिडको सहायता लियौँ। यदि V1 थियो भने हामीले यहाँ डु राख्थ्यौँ, V5 थियो भने हामीले डज राख्थ्यौँ। यहाँ V2 छ, डिड राख्यौँ। अनि यहाँ नोबडी, नो वान र नन यी तिनवटा चाहिँ आए यसरी अगाडि सब्जेक्टमा भने हामीले देको प्रयोग गर्नु पर्यो पछाडि लाँदा प्रोनाउन गर्दाखेरि है। यति तपाईँहरूले बुझिहाल्नुभयो है। अब यही स्पेसल रुलकै फेरि 4 नम्बर रुल छ है। 4 नम्बर रुलमा हामीले हेरौँ अब, जस्तै नोथिङ आयो, सब्जेक्टमा नोथिङ आयो भने यसको प्रोनाउन चाहिँ हाम्रो इट हुन्छ है। कसरी हुन्छ त भन्दा नथिङ is रङ भने यसलाई ट्याग बनाउनु पर्यो। नथिङ is रङ भनिसकेपछि अब यो के हो त? नथिङ भनिसकेपछि यो के भयो त? नेगेटिभ सेन्टेन्स छ। नथिङ is रङ है। नथिङ is रङ भनेको यता अगाडि नथिङ आइसकेपछि यो के भयो त? नेगेटिभ सेन्टेन्स भयो। नेगेटिभ सेन्टेन्स भइसकेपछि यहाँ नथिङ आइसकेपछि हाम्रो यहाँ के छ त? एक्जुलरी भर्ब त छ। एक्जुलरी भर्ब भएपछि यही एक्जुलरी भर्ब लाने इज, अनि नथिङलाई इट गर्ने, is it गरेर क्वेसन ट्याग दिने। Is it nothing is wrong छ भने हाम्रो is it भनेर हामीले राख्नु पर्यो। यो अब नो ने नो के अरे नथिङ अगाडि आएको छ सब्जेक्ट भने के राख्नु पर्यो त? हामीले प्रोनाउन पछाडि लाँदा इट राख्नु पर्यो। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। अब रुल नम्बर 5 हेरौँ। युज टु आएको छ भने हामीले यसलाई चाहिँ हामीले ट्याग क्वेसन बनाउँदाखेरि डिड राख्नुपर्छ। डिड अनि त्यस पछाडि प्लस प्रोनाउन राख्नुपर्छ। यो कसरी इक्जाम्पल दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ है। He used to स्मोक भनेको ऊ स्मोक खाने गर्थ्यो, ऊ यस्तो थोक गर्ने गर्थ्यो भनेर हामीले इङ्ग्लिसमा सेन्टेन्स भन्यौँ भने युज टुको प्रयोग गर्ने गर्छौँ हामीले। म अङ्ग्रेजी इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने गर्थेँ भन्नु पऱ्यो भने I used to teach English language भन्छु मैले, होइन? म फुटबल खेल्ने गर्थेँ भन्नु पऱ्यो भने I used to play football भन्छु। म कुनै ठाउँमा जाने गर्थेँ भने I used to go somewhere भन्थेँ कुनै ठाउँमा, होइन? हो, यसरी हामीले कुनै पनि काम कसैले गर्ने गर्थ्यो भन्नु पर्यो भने युज टुको प्रयोग गरेर हामीले सेन्टेन्स बनाएको हुन्छ। यो भनेको के त? He used to smoke भनेको ऊ स्मोक खाने गर्थ्यो। अनि यसलाई हामीले ट्याग क्वेसन बनाउनु पर्यो भने अब कसरी प्रयोग गर्नु पर्दो रहेछ भन्दा डिड राख्नु पर्दो रहेछ अगाडि। युज टु भइसकेपछि हामीले डिड राख्ने, डिड है। यो त खाने गर्थ्यो भनिसकेपछि त के भयो त? यो पोजिटिभ सेन्टेन्स छ। अब यहाँ हामीले नेगेटिभ बनाउनु पर्छ, डिडन्ट। अनि त्यस पछाडि अब प्रोनाउन भनेको भए यहाँ के छ त? यो अनुसार प्रोनाउन भएर he छ। डिडन्ट he, के खाने गर्थेन त भनेर हामीले सोधेको। He used to smoke, didn't he भनेर हामीले सोध्नु पर्यो। अब अर्को हाम्रो नम्बर 6 को फर्मुला छ, रुल्स, नम्बर 6 रुल्स के छ त भन्दाखेरि जस्तै have to र हाम्रो ह्याज टुको प्रयोग भएको छ भने के लगाउने त भन्दा have to छ भने डु लगाउने अनि ह्याज टु छ भने डज लगाउने, यही हो है। जस्तै इक्जाम्पल दिउँ, he has to work भनेको के हो त? He has to work भनेको उसले काम गर्नुपर्छ भनेको। He has to भनिसकेपछि उसले काम गर्नुपर्छ। अब यसलाई हामीले क्वेसन ट्याग बनाउनु पर्यो भने के गर्नु पर्यो त? यहाँ ह्याज भइसकेपछि डज लाउनु पर्यो। डजन्ट he, doesn't he भन्नु पर्यो। अब यसकै ठाउँमा चाहिँ यहाँ दे थियो भने दे, अब दे भएपछि यहाँ के हुन्छ? ह्याभ हुन्छ। They have to do भने मैले, they have to do, उनीहरूले गर्नुपर्छ, अथवा they have to go, उनीहरू जानुपर्छ। They have to go भनेको उनीहरू जानुपर्छ है। अब यसलाई हामीले क्वेसन ट्याग बनाउनु पर्यो भने यहाँ ह्याभ छ, ह्याभ भइसकेपछि हामीले डुको प्रयोग गर्नु पर्यो। डन्ट को हो त? दे है यो, THEY, they, don't they, don't they भनेर क्वेसन ट्याग गर्नु पर्यो। बुझ्नुभयो? Don't they, के उनीहरू चाहिँ जानु पर्दैन त? जानुपर्छ, of course, of course they have to go भनेर हामीले भन्नु पर्यो। बुझ्नुभयो? नम्बर 4 मा नथिङ छ भने इट लगाउने यो प्रोनाउनमा, युज टु आएको छ भने डिड लगाउने तपाईँहरूले, अनि ह्याज टु र have to छ भने डु र डजकै प्रयोग हुन्छ भनेर बुझ्नुभयो है। ल, बुझ्नुभयो। अब नम्बर 7 रुल हेरौँ अझै है हामीले। There is अथवा चाहिँ there are छ भने हामीले चाहिँ पछाडि के गर्नुपर्छ त? हामीले राख्दाखेरि भन्दाखेरि, प्रोनाउन राख्दाखेरि भन्दाखेरि इजन्ट there र आरन्ट there, aren't there नै राख्नुपर्छ है। अब जस्तै इक्जाम्पल दिउँ, जस्तै there is a problem छ, there is a problem छ, यसलाई क्वेसन ट्याग बनाउनु पर्यो भने हामीले अब इज छँदैछ, यो इज भइसकेपछि यहाँ हामीले इजन्ट राखिहाल्नु पर्यो। यता के छ त? There is a problem, त्यहाँ समस्या छ, यो पोजिटिभ सेन्टेन्स छ। इजन्ट, अब यो दियरलाई जस्ता तस्तै राख्नु पर्यो के। इजन्ट दियर, के त्यहाँ समस्या छैन त? समस्या छ, समस्या छैन त? छैन। हो, यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब अर्को नम्बर 8 मा छ अर्को एउटा लास्ट है, अब यो लास्ट फर्मुला। जस्तै हाम्रो कुनै पनि सेन्टेन्समा ह्याभ र ह्याज मात्र प्रयोग भएको छ, ह्याभ र ह्याज मात्र प्रयोग भएको छ मेन भर्बको रूपमा, अरू प्रयोग भएको छैन भने त्यस्तो अवस्था हामीले डु र डजको प्रयोग गर्नुपर्छ। जस्तै he has a pen आयो, अनि त्यस पछाडि यहाँ क्वेसन ट्याग बनाउनु पर्यो हामीले भने he has a pen. यो ह्याज र ह्याभ त एक्जुलरी भर्ब हो हुन त। अब एक्जुलरी भर्ब आइसकेपछि उता हामीले त्यही एक्जुलरी भर्ब लानुपर्छ भन्नुभएको छ सरले, अब म त्यही यही ह्याजलाई पछाडि उता लान्छु भन्नुभयो भने फेरि यहाँ गलत हुन्छ क्या। किन भन्दाखेरि he has a pen भनिसकेपछि त he has a pen, यो अब्जेक्ट भयो, यो सब्जेक्ट भयो। यहाँ ह्याज भनेको त यो ह्याज त मेन भर्बको रूपमा पो प्रयोग भइदियो क्या अहिले त। यो ह्याज पछाडि अर्को भर्ब 3 थियो, अर्को भर्ब थियो भने चाहिँ हामीले यही ह्याज लानु पर्थ्यो, तर यहाँ त त्यस्तो भइदिएन क्या, यो ह्याज मात्रै प्रयोग भइदियो। अब he has a pain भएको कारणले गर्दा यो ह्याज लान पाइएन। यो ह्याज भनेको त भर्ब 5 आयो, भर्ब 5 भएको भएर DOESNT, doesn't he भनेर पो भन्नु पर्यो त हामीले। हो, यो चाहिँ नझुकिनु ल, यो मेन भर्बको रूपमा प्रयोग भएको छ, यसको पछाडि अर्को भर्ब छैन भने फेरि हामीले डु र डजको प्रयोग गर्नुपर्छ है। ह्याडमा पनि त्यही हो, जस्तै they had a pen भने, he has a pen भनेको उसँग पेन छ, they had a pen भनेको उसँग पेन थियो, ह्याडले थियो जना, यो पास्ट हो। अब यसलाई हामीले ट्याग क्वेसन बनाउनु पर्यो भने फेरि हामीले यो ह्याड भनेको V2 हो है। अब यहाँ हामीले डिड राख्नुपर्छ, डिडन्ट they पो राख्नुपर्ने भयो त। हेर्नु त, यी सब्जेक्ट भर्ब अब्जेक्ट त्यति मात्र छ, अर्को भर्ब छैन। They had a pen होइन। तर अब कस्तो अवस्था चाहिँ यो ह्याज ह्याभको प्रयोग गर्न पाइन्छ त भन्दाखेरि जस्तै यसै ठाउँमा चाहिँ they had gone to Pokhara थियो, मानिलिउँ they had gone to Pokhara थियो, अनि यसलाई हामीले चाहिँ क्वेसन ट्याग बनाउनु पर्थ्यो भने चाहिँ हामीले अब यो अवस्थामा चाहिँ ह्याडको प्रयोग गर्न पाइन्थ्यो क्या। किन भन्दाखेरि they had gone, यहाँ ह्याड पछाडि अर्को यो भर्ब प्रयोग भएको छ, मेन भर्ब भनेपछि यो के भयो त अब हाम्रो हेल्पिङ भर्बको रूपमा प्रयोग भयो ह्याड। अब यस्तो भयो भने चाहिँ ह्याडन्ट they, ह्याडन्ट they हुन्छ। अब they have gone to Pokhara थियो भने ह्याभन्ट they हुन्थ्यो। हो, यस्तो आयो पछाडि अर्को भर्ब आइदियो भने चाहिँ भर्ब 3 हुन्छ ह्याज ह्याभ ह्याडको पछाडि। यो अर्को भर्ब आइदियो भने हामीले यो ह्याज ह्याभ ह्याडलाई त्यता पछाडि लगेर ट्याग क्वेसन गर्ने। यदि त्यस्तो भइँदैन, I had अथवा he have अथवा he has अथवा they have यसरी प्रयोग भयो भने चाहिँ हामीले जस्तै he has a pen हो यसरी प्रयोग भयो, they had a pen यसरी प्रयोग भयो भने चाहिँ हामीले do does डिडको सहायता लिनुपर्छ। अनि ह्याभ अर्को अब ह्याभ छ भने डुको प्रयोग गर्नु पर्यो, अनि ह्याज छ भने हामीले डजको प्रयोग गर्नु पर्यो, र के छ त ह्याड छ, HAD had छ भने चाहिँ हामीले डिडको प्रयोग गर्नु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले भुल्नु भएन है, भुल्नै भएन। यति मैले सिकाएँ, जम्मा स्पेसल रुल 8वटा सिकाएँ, अरू 4-5वटा रुल सिकाएँ तपाईँहरूलाई मैले। यी सबै रुलहरू तपाईँहरूले के गर्नु पर्यो त कपीमा नोट गर्नु पर्यो, अनि एक दुईचोटि हेर्नु पर्यो बुझ्नु भएन भने, अनि त्यस पछाडि दिमागमा बसाल्नु पर्यो। यो भनेको सधैँभरिलाई काम लाग्छ तपाईँहरूलाई, आजलाई मात्र होइन, एसईलाई मात्र होइन, 11 12 त्यस पछाडि ब्याचलर मास्टर्स पढ्दा तपाईँहरूलाई जीवनभरि पनि काम दिन्छन् यस्ता रुलहरू तपाईँहरूले सिकिसकेपछि है। इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँहरूको इन्क्रिज हुन्छ। ल, अब यति गरिसकेपछि अरू हामीले चाहिँ के गरौँ त भन्दा अब मोडल क्वेसनको बारेमा हामीले छलफल गरौँ। एसईमा आउने मोडल क्वेसन अघि मैले यहाँ राखेको थिएँ नि, अब के हुन्छ त यहाँ भनेर हामीले ट्याक्क छलफल गर्नुपर्ने हो। ल, अब यहाँ हेरौँ, सी is your sister भनेको छ। अब यहाँ हामीले के राख्नु पर्यो, एक्जुलरी भर्ब छ, इज राखिहालौँ, एक्जुलरी भर्ब हो यो। अब इज राखिसकेपछि your sister, she is your sister, उनी तिम्रो सिस्टर हुन्। अब यो के हो त, यता पोजिटिभ छ, पोजिटिभ छ भनेपछि यता हामीले नेगेटिभ बनाउनु पर्यो, इजन्ट राख्नु पर्यो। अब के गर्यौँ त, यता के छ, सब्जेक्ट सी छ, हामीले सी राख्न पाइयो, पाइयो, इजन्ट सी भनेर हामीले क्वेसन ट्याग राख्यौँ। यहाँ मैले नअटेको भएर है, तपाईँहरूले नझुकिनु होला। अब यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि इजन्ट सी भयो, इजन्ट सी भयो है। अब दोस्रो नम्बर हेरौँ त, दोस्रो नम्बरमा के छ, you can swim भनेको छ, तिमी पौडी खेल्न सक्छौ, के सक्दैनौ भनेर सोध्नु पर्यो भने अब हामीले के के लेख्छौँ त यसलाई भन्दाखेरि can swim भनेको छ, एक्जुलरी भर्ब छ, छ क्यान। अब क्यान राखिहालौँ, क्यान। यो नेगेटिभ हो कि पोजिटिभ हो त? You can swim positive हो नि, पोजिटिभ हो भने यसलाई नेगेटिभ बनाऊँ न त, कान्ट है। के भयो त? कान्ट भयो। अब के त, यो राख्न पाइयो, यु राख्न पाइयो, पाइयो, यु नै राखिदिउँ हामीले। कान्ट you, के खेल्न सक्दैनौ तिमी, हो मिलेको। अब he doesn't know you भनेको छ, he doesn't know you, उनीले तिमीलाई चाहिँ चिन्दैन। अब के राख्नु पर्यो, अब हामीले यो के हो, नेगेटिभ हो सेन्टेन्स, डजन्ट छ, यो के भयो, नेगेटिभ हो। यता हामीले पोजिटिभ बनाउनु पर्यो। यहाँ के छ, डज छ, यही डज, यो के हो, does, do does did, auxiliary verb हो, हो भनेपछि हामीले यो डज राख्न पाइयो यहाँ, डज। अब यहाँ के छ, ही छ, ही राख्न पाइयो, पाइयो, डज he भनेर पो राख्नु पर्यो हामीले है यसमा। अब अर्को मोडल क्वेसन 4 नम्बरमा के छ, let's start the class भनेको छ।
अब लेट्स आयो भने के राख्ने भनेको थिएँ मैले अघि? के राख्ने भनेको थिएँ? स्याल राख्ने भनेको थिएँ कि थिइनँ? स्याल we राख्ने भनेको थिएँ होइन? लेट्स आउने बित्तिकै let's start the class, shall we राख्यौँ, बुझ्नुभयो? लेट्स आउने बित्तिकै स्याल वीको प्रयोग गर्ने। अब अर्को छ नोबडी केम यस्टरडे, हिजो कोही पनि आएन। नोबडी केम के भयो त? नोबडी केम, यो के भयो? नेगेटिभ भयो। अब यहाँ के छ? सिएएमई केम छ भनेपछि हामीले अब यो के हो? केम, सिएएमई केम भनेको भी टू हो कि होइन? भी टू हो नि। भी टू भनेपछि अब हामीले do does डिडको प्रयोग गर्नु पर्यो। यहाँ अरू एक्जुलरी भर्ब छ? छैन, भनेपछि डिड राख्नु पर्यो। अब डिड मात्र राख्नु पर्यो। यो नोबडी भनेको के हो? नेगेटिभ हो। नेगेटिभ भएपछि हामीले डिड राख्नु पर्यो। अब नोबडी राख्ने ठाउँमा के राख्ने भनेको थिएँ हामीले? प्रोनाउन राख्दा नोबडी भनेको धेरैजना भनेपछि के हुन्छ? दे हुन्छ। THEY they. Nobody came yesterday, did they, did they भनेर हामीले राख्नु पर्यो है। तपाईँहरूले नि यसो प्र्याक्टिस गर्दै गर्नु होला, स्किप भिडियो यस्तो पज गरेर रोकेर, अनि मैले भनेको ट्याक्क मिल्छ मिल्दैन आफूले पनि गर्ने होला। I am your teacher भनेको छ। हेर्नु त, I am your teacher, म तपाईँको के हो त? टिचर हो, के हो होइन त? अब के हुन्छ? I am राखेन भने, I am आयो भने के राख्ने भनेको थिएँ मैले? आर राख्ने भनेको थिएँ नि, ARENT, aren't I, aren't I राख्नु पर्यो I am आएको ठाउँमा, आरन्ट I. ल तपाईँहरूको कतिवटा मिल्छ, मिल्यो कि मिलेन भिडियो एकछिन यस्तो ट्याक्क पज गरेर अनि आफूले सोच्ने त्यसको एन्सर, अनि मैले भनेको एन्सर मिल्यो कि मिलेन, त्यसो गरेपछि पो तपाईँहरूको पनि स्किल बढ्छ त, होइन? हो नि। ओके, ल अब तपाईँहरूलाई म होमवर्क दिन्छु अनि आजको क्लास सक्छु है। तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। अब त्यस पछाडि होमवर्क है। तपाईँहरूको होमवर्क नम्बर 1 मा छ she is angry, question tag राख्ने। They haven't finished their work, उनीहरूले उनीहरूको काम चाहिँ सकिसकेका छैनन् भनेको छ। सकिसकेका छैनन् भनेको यसले। त्यस पछाडि ह्याभन्ट छ, यो नेगेटिभ सेन्टेन्स हो, यहाँ भर्ब 3 को प्रयोग भएको छ। यो भर्ब 3 भनेको सकिसकेका छैनन् है। अब यसलाई के बनाउने ट्याक्क विचार गर्नु होला। He loves music, उनी म्युजिक माया गर्छिन्, उनले म्युजिकलाई माया गर्छिन्, यो भर्ब 5 को प्रयोग भएको छ, एक्जुलरी भर्ब छैन है। They the है, यो दे होइन। The boys can play guitar, the boys can play guitar, the बोइजहरू चाहिँ के गर्न सक्छन् त? गिटार चाहिँ के गर्न सक्छन् त? बजाउन सक्छन्। अब के गर्ने त हामीले? यहाँ के राख्ने क्वेसन ट्याग? कमेन्ट बक्समा कमेन्ट लेख्नु होला है त, मिल्छ मिल्दैन त्यो म त्यहीँ सच्याइदिनेछु। ल okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? मैले तपाईँहरूलाई हाम्रो यो क्लास 10 को कम्पलसरी इङ्ग्लिस एसईई एक्जाम प्रिपरेसन कोर्समा हाम्रो एसईईमा कस्ता कस्ता क्वेसन आउँछन्, मोडल क्वेसन कस्तो आउँछ, ग्रामर कुन कुन टपिक्स हामीले पढ्नुपर्छ अनि कस्तो ग्रामरबाट कस्तो कस्तो क्वेसन आउँछ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। अनि यो ग्रामर सकिसकेपछि तपाईँहरूलाई म फ्री राइटिङ लेख्न सिकाउँछु, कम्प्रिहेन्सन प्यासेज पढेर एन्सर लेख्ने अनि त्यो प्यासेज पढेर त्यहाँ दिएका अब्जेक्टिभ क्वेसनहरूको एन्सर कसरी लेख्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई म बिस्तारै सिकाउँदै जानेछु। विशेष गरेर मैले तपाईँहरूलाई नेपाली मिडियम पढ्नुभएका स्टुडेन्टहरूलाई फोकस गरेर तपाईँहरूको इङ्ग्लिसको बेस नराम्रो भएको कारण तपाईँहरूले इङ्ग्लिस नबुझेर धेरै इङ्ग्लिसमा फेल हुने, धेरै स्टुडेन्टहरू इङ्ग्लिसमा फेल हुने कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी क्लास लिइरहेको छु, सिकाइरहेको छु है त। If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.